NepalNews.com. News from Nepal as it happens.
आर्थिक तथा कूटनीतिक विज्ञहरूले म्यानमारमा सम्पन्न तेस्रो बिमस्टेक शिखर सम्मेलनमा जारी 25 बुँदे घोषणापत्रलाई कार्यान्वयन गर्न सके त्यसबाट नेपालले धेरै लाभ लिन सक्ने बताउनु भएको छ। बुधबार राजधानीमा आयोजना गरिएको साक्षात्कार कार्यक्रममा बोल्दै आर्थिक कूटनीतिकसँग सम्बन्धित विज्ञहरूले बिमस्टेकको 25 बुँदे घोषणापत्रलाई कार्यान्वयनमा ल्याउँदै पर्यटन, कृषि र ऊर्जाको विकास गर्न सके मात्र मुलुकलाई आर्थिक समृद्धिको मार्गमा लान सकिने धारणा राख्नु भएको हो। कार्यक्रममा वरिष्ठ अर्थविद डाक्टर विश्वम्बर प्याकुरेलले नेपालले क्षेत्रीयगत रूपमा आफ्नो प्राथमिकताका योजनाहरूलाई कार्यान्वयन गर्न पहल गर्न सके धेरै लाभ लिन सक्ने बताउनुभयो। प्याकुरेलले बिमस्टेक र सार्क जस्ता क्षेत्रीय स्तरका संगठनहरूको नेतृत्व नेपालले लिन पाउनु अवसर भएको भन्दै नेपालले यसबाट लाभ लिनका लागि भएका सहमति र घोषणालाई कार्यान्वयन गर्न सक्रियता देखाउनु पर्नेमा जोड दिनुभयो।
बिमस्टेकको हरेक डिसिसनहरूमा नेपालले पनि सहभागी भूमिका खेल्न पर्यो र नेपालले एलडिसीको चेयरम्यान, बिमस्टेकको चेयरम्यान र सार्कको सेक्रेटरी जनरल भएको नाताले यो तिनवटा इन्स्टिट्युसन्सहरूलाई एउटा रोड म्याप बनाएर Nepal as an individual country के फाइदा लिन सक्छ, रिजनल लेभलमा के फाइदा लिन सक्छ र बाइल्याटरल लेभलमा के फाइदा लिन सक्छ भन्ने कुरो नेपालले निर्क्योल गर्नु पर्यो।
कार्यक्रममा बोल्दै अमेरिकाका लागि निवर्तमान राजदूत डाक्टर शंकर शर्माले क्षेत्रीय संगठनहरूमा भएको सहमतिलाई कार्यान्वयन गर्दै नेपालको पर्यटन, जलस्रोत र कृषिलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको दीर्घकालीन विकासका लागि दीर्घकालीन योजनाको नै खाँचो रहेको बताउँदै नेपाली कांग्रेस र नेकपा एमालेको वर्तमान संयुक्त सरकार लोकतान्त्रिक भएका कारण पनि विदेशी शक्तिको आर्थिक लगानी सुरक्षित हुने वातावरण सृजना हुने आशा व्यक्त गर्नुभयो।
अब सार्कदेखि बाहेक हामीलाई एउटा अर्को अपर्च्युनिटी फेला परेको छ, जहाँ बङ्गलादेश छ, जहाँ इन्डिया छ, जहाँ नेपाल छ, जहाँ भुटान छ, त्यो रिजनल ग्रिडको बारेमा हामीले यसलाई एक्सपेडाइट गर्न सक्छौँ। दोस्रो कुरो के हो भनेको अब यो ट्रान्सपोर्टेसनको कुरा हामीलाई त कस्ट एकदम हाई छ, यो पनि रिजनल लेभलमा हामी सार्क मात्रै होइन, बिमस्टेक पनि यसमा यी कन्ट्रिजहरू इन्क्लुड भयो हुनाले हामी यताबाट पनि जान सक्छौँ। यो ट्रान्सपोर्टेसन र ट्रान्जिट कस्ट घटाउने कुराहरू अब हाम्रो नेपाल सरकारले त भनेकै छ, पेपरमा पनि आएछ, बुद्धिस्ट सर्किट बनाउने, लुम्बिनीलाई हाम्रो चाहिँ पिस सिटी बनाउने भनेको त अब म राष्ट्रिय जननायकको सदस्य भए पनि अर्कै जन्ममा हो, त्यहाँदेखि चलिरहेको थियो, त्यो हुन सकिरहेको छैन दुर्भाग्यवश। त्यसलाई हामीले पुस गर्न सक्छौँ कि यी तिनवटा चारवटा एजेन्डालाई प्रधानमन्त्री अहिले हाम्रो नेपाल चाहिँ अध्यक्ष भएको नाताले हामीले एजेन्डामा घुसाएर यसबाट टेक्निकल एसिस्टेन्ट कसरी लिन सकिन्छ, यसलाई हामीले चाहिँ ग्लोबल्ली र रिजनल्ली कसरी कमिट गराउन सकिन्छ र कसरी पुस गर्न सकिन्छ भन्ने कुराहरू मलाई लाग्छ अगाडि लान सकिन्छ।
साक्षात्कार कार्यक्रममा बोल्दै वरिष्ठ कूटनीतिज्ञ राजेश्वर आचार्य, अर्थविद डाक्टर डिल्लीराज खनाल, अर्थविद गोविन्द बहादुर थापा लगायतले आर्थिक कूटनीतिक कुशलताका साथ अगाडि बढाएर नेपालका प्राथमिकताका योजनाहरूलाई क्षेत्रीय स्तरमै कार्यान्वयन गर्न सकिने भन्दै बिमस्टेक नेतृत्वको उपयोग गर्न सुझाव दिनुभयो। आर्थिक तथा कूटनीतिक विज्ञहरूको भनाई सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.